2 महिना अघि अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मुद्रा र पुँजी बजारमा देखिएका समस्या समाधान गर्न कार्यदल गठन गरेका थिए। कार्यदलले दिएको सुझाव कार्यान्वयन गर्न अर्थमन्त्रीको निर्देशनपछि राष्ट्र बैंकले ब्याजदर घटाउन बैंकहरूलाई दबाब दिएको थियो। तर बैंकहरूले निक्षेपमा ब्याजदर घटाए पनि आधार दर नघटेको भन्दै कर्जामा घटाएनन्। उद्योगीहरूलाई सहयोग पुर्याउने उद्देश्यले सरकार नीतिगत रूपमा लचिलो बन्दै गर्दा बैंकहरूले नाफा कमाउनकै लागि आधार ब्याजदरमा बठाई गरे, जसप्रति असन्तुष्ट उद्योगीले ब्याजदर घटाउन निरन्तर दबाब दिइरहेका छन्। ब्याजदर नघटाउन बैंकहरूले के गरे? राष्ट्र बैंकले नीतिगत लचकता अपनाउँदा समेत कर्जाको ब्याजदर नघटाउनु, आधार ब्याजदरमा जोडिने प्रतिफल हटाउँदा जोखिम व्यवस्थामा जोडिनु, ब्याजदरमा स्प्रेड दर नघटाउनु, ब्याजदरमा सरकारले दिएको सहुलियत उद्यमीले नपाउनु, स्रोत अभाव भएर लगानी भएन भन्ने बैंकहरूको नाफा निरन्तर बढ्नु। शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगीलाई भेट गरी माग सम्बोधन गर्न अर्थमन्त्रीलाई निर्देशन दिएपछि ब्याजदरको विषय थप पेचिलो बन्दै गएको छ। बैंकरहरू ब्याजदर नघटाउने अडानमा छन् भने सरकार र राष्ट्र बैंकले हस्तक्षेपसम्म हुन सक्ने चेतावनी दिएको छ। ब्याजदरको विवाद उत्कर्षमा पुगेपछि समस्या समाधानका लागि मध्यमार्गी बाटो समेत खोज्न थालिएको छ।
अब एकातिर उच्च ब्याजदरको मार उद्यमी व्यवसायले बिहोर्नु पर्ने, उता ब्याङ्कहरूको चाहिँ मुनाफा खुदमा बढ्दै जाँदा अलिकति नमिलेको कुरा, अलिकति सहयोग प्राप्त नभएको, आर्थिक विकास नभई अब तपाईँको रोजगारीका अवसरहरू, उत्पादनशील क्षमता वृद्धि नगरी अब यो मुलुक त अगाडि बढ्न सक्दैन।
ब्याजदर निर्धारणमा बैंकहरूले गलत हिसाब गरेको हुन सक्ने भन्दै नेपाल राष्ट्र बैंकले आन्तरिक लेखा परीक्षकले प्रमाणित गरेको हिसाब समेत मागेको छ। त्यस्तै सोमबार अर्थ मन्त्रालयमा अर्थमन्त्री, गभर्नर, बैंकर र उद्योगी व्यवसायीबीच छलफल भयो। छलफलपछि ब्याजदरको विवाद समाधान गर्ने जिम्मा केन्द्रीय बैंकले पाएको छ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत राष्ट्र बैंकले ब्याजदरको समस्या टुङ्गो लगाउने अपेक्षा गरिएको छ। मौद्रिक नीतिको समीक्षा यही साताभित्र आउने बताइएको छ।